मूर्तित्वे परिकल्पित ससभृतो वर्त्मा पुनर्जन्मना मात्मेत्यात्मवेदं कर्तुं यजतां भर्ता मर ज्योतिषां लोकानां प्रलयभवस्थिति विभो चानेकधाय श्रुतौ वाचं न सददात्यनेक किरणस्थलोकदीपो रवि। फलित ज्योतिषमा ज्योतिष तत्त्वदर्पण 144 नम्बर पेजबाट आज एकदम नौलो र धेरैले नजानेको, धेरै ज्योतिषीहरूलाई यो कुरा थाहा छैन पनि, यस्ता कुराहरूको मैले आज विश्लेषण गर्दैछु। एकै भागमा, एउटै भावमा सँगसँगै बसेका दुईवटा ग्रहमध्ये कुन चाहिँ ग्रहले बढी फल दिन्छन् भनेर शीर्षक छ। एकै भावमा सँगसँगै बसेका दुईवटा ग्रहमध्ये कुन चाहिँ ग्रहले बढी फल दिन सक्छन् भनेर यसको शीर्षक छ। ग्रहको बल, यहाँ विभिन्न प्रकारका कुरा उल्लेख गरिएको छ। ग्रह दिनमा र रातमा पनि ग्रह बलियो हुन्छ अथवा निर्बलियो हुन्छ। कोही ग्रह रातमा बलियो हुन्छ, कोही ग्रह दिनमा बलियो हुन्छ। जस्तै बाघ, बिरालो, चमेरो दिनमा बलियो हुन सक्दैन, रातमा बढी बलियो हुन्छ, बलवान हुन्छ, उसलाई चाहिँ बल पुग्छ। अरू दिनमा बलवान हुन्छन्। त्यस्तै ग्रह पनि सूर्य, बुध, शुक्र यी चाहिँ बृहस्पति पनि दिनमा बलिया हुन्छन्, दिनमा धेरै बल हुन्छ उनीसँग। दिनको जन्म भएकोलाई, जसको दिनमा जन्म हुन्छ त्यो व्यक्तिको सूर्य, बुध, शुक्र, गुरु बलियो हुन्छ। जसको रातमा जन्म हुन्छ त्यो व्यक्तिको चन्द्रमा, मङ्गल, शनि बलियो हुन्छन्। यो पनि हामीले निकै ख्याल गर्नुपर्छ चिना हेर्दाखेरि। अनि सबै सातवटा ग्रह, यहाँ राहु केतुलाई धेरै लिएको छैन। सातवटा ग्रह मध्ये कर्मैले सूर्यदेखि कर्मैले प्राय कमजोर हुँदै जान्छन्। सूर्यभन्दा कमजोर चन्द्रमा, चन्द्रमाभन्दा कमजोर मङ्गल हुँदै हुँदै गएर शनि सबभन्दा कमजोर ग्रह मानिन्छ बलमा। बल कसरी हो भन्दाखेरि दुईटा ग्रह एकै ठाउँमा बस्दाखेरि त्यो अझ बलियो कुन निर्बलियो कुन भनेर भन्न पर्छ। जस्तै कि सूर्यभन्दा शनि निर्बल भइगयो, सूर्य र शनि एकै ठाउँमा बसेका छन् भनेदेखि सूर्यभन्दा शनि निर्बल भयो, सूर्य बलियो भयो। यदि शनि र मङ्गल पाप पाप ग्रह दुईटा एकै ठाउँमा बसे भने त्यहाँ शनि कमजोर हुन्छ, मङ्गल बलियो हुन्छ। मङ्गल र बृहस्पति मित्र मित्र ग्रह हुन्, सँगै बसे भने त्यसमा बृहस्पति बलियो हुन्छ, मङ्गल कमजोर हुन्छ। गुरु र चन्द्रमा, बृहस्पति र चन्द्रमा एकै ठाउँमा बसे भने त्यहाँनिर चन्द्रमा बलियो हुन्छ, बृहस्पति कमजोर हुन्छ। चन्द्रमा र शुक्र सँगै बसे भनेदेखि शुक्र बलियो हुन्छ, फेरि चन्द्रमा कमजोर हुन्छ। शुक्र र बुध सँगै बसे भने बुध बलियो हुन्छ, शुक्र कमजोर हुन्छ। बुध र चन्द्रमा सँगै बसे भनेदेखि चन्द्रमा बलियो हुन्छ, बुध कमजोर हुन्छ। दुईटा ग्रह सँगै बस्दाखेरि जान्नुपर्छ। कुण्डलीमा दुईटा ग्रहको जोग परेको हुन्छ, द्विग्रही जोग। कुन ग्रहले बल दिन्छ, कुन ग्रहले कमजोर छ, कुन ग्रह बलियो छ भन्ने जान्नलाई यसरी पनि जान्नुपर्छ। त्यसैमा पनि कुन ग्रह आफ्नो राशिमा, आफ्नो नवांशमा, आफ्नो उच्चोमा, मित्रको घरमा, बसेको ग्रह छ भने त्यो ग्रह फेरि बलियो हुन्छ। मित्र ग्रहले देखेको छ भने त्यो ग्रह बलियो हुन्छ। दुईटा ग्रह सँगै बसेका छन्, बृहस्पति कर्कटमा छ, मङ्गल पनि कर्कटमा छ भने सोझै बृहस्पति बलियो भयो, किनभनेदेखि उच्च भयो। उदाहरणको लागि स्वगृही ग्रह आफ्ना घरमा बसे जस्तो भने उच्च गृही ग्रह ससुरालीका घरमा गए जस्तो सम्मान पाउँछ, सम्मान हुन्छ, ठुलो हुन्छ उच्च ग्रह। स्वगृही आफ्ना घरमा बसेर ढुक्क परे जस्तो हो भने ससुरालीका बसेको चाहिँ मात्तिएको हुन्छ, अलिकति हँसिन्छ पनि उच्च ग्रह। कहिलेकाहीँ स्वगृही पनि उच्च पनि एउटै राशिमा हुन्छ, बुध हुन्छ त्यस्तो, कन्या राशिमा बुध उच्च पनि हुन्छ, स्वगृही पनि हुन्छ। त्यस्तो हुँदाखेरि अझ राम्रो भयो। अब ग्रहका कारक, ग्रहले के दिन्छन् के दिँदैनन् भन्ने कुरामा अथवा ग्रह कुन तत्त्वका कारक हुन्। सूर्य आत्माको कारक हो, चन्द्रमा मनको कारक हुन्, मङ्गल बलको कारक हुन्, बल छ मङ्गलमा। बुधको शक्ति वाणीमा छ, वाणी दिन्छ बुधले। बृहस्पति ज्ञानका कारक हुन्, बृहस्पति बन्यो भने ज्ञानको वृद्धि हुन्छ। सुखको लागि शुक्र नै बन्नपर्छ, शुक्र सुखको कारक हो। शनि दुःखको कारक हो। शनि बिग्रियो भने बेसगरी दुःख पाउँछ, शनि बन्यो भने परिश्रमै गरेर कमाउँछ, दुःख त दुःख नै गर्छ। सन्तोषको दुःख र असन्तोषको दुःख मात्र हो। राहु केतु घमण्डका कारक हुन्। राहु केतुले घमण्ड बढाउँछ। राहु बिछोडको कारक पनि हो। राहु र केतु छाया ग्रह हुन्। अनि अब यहाँनिर अर्को कुरा एकदम महत्त्वको कुरा आयो। दुईटा ग्रहले घर सार्छन्। आफ्नो राशिमा अर्को ग्रह आएको हुन्छ, त्यो ग्रहको राशिमा आफू गएको हुन्छ। जस्तो मेषमा बुध आयो भने कन्यामा मङ्गल गयो, बुधले र मङ्गलले परस्परमा घर साटे। मकरमा मङ्गल गयो भने वृश्चिकमा शनि आयो भने त्यहाँ घर साटे। सिंहमा शुक्र आयो भने र वृषमा सूर्य गयो भने त्यहाँ पनि घर साटे। यसरी घर सार्छन् ग्रहले। दुईटा ग्रहले घर बाक्लैका कुण्डलीमा साटेका हुन्छन्। त्यसपछि चारवटा ग्रहले घर पनि सार्छन्। तीनटा ग्रहले घर सार्दैनन्। यहाँनिर चारवटा ग्रहले घर सार्छन् अनि छवटा ग्रहले पनि घर सार्छन्। भाग्यमानीको त अब आठवटा ग्रहले घर साट्लान्, त्यो विरलै पाइन्छ। इन्दिरा गान्धीको छवटा ग्रहले घर साटेका छन्। इन्डियाकै प्रधानमन्त्री इन्दिरा गान्धीको छवटा ग्रहले घर साटेका छन्, त्यही भएर उनी इन्दिरा गान्धी हुन पाएकी हुन्। अरू ग्रह त्यति महत्त्वपूर्ण छैनन्। अनि अझ घर साट्नुमा पनि लग्नको, दोस्रोको, पाँचौँको, सातौँको, नौको, दसौँ र एकादश स्थानका मालिकहरूले परस्परमा घर साटे भने लग्नको मालिक लग्नको दोस्रोको, पाँचौँ, सातौँ, नौ, दसौँ, एघारौँ थानका मालिक पर्न पर्यो दुईटा ग्रह कि कुनै एउटा लग्न, एउटा लग्नको दोस्रो, पाँचौँ, सातौँ, नौ, दसौँ, एघारौँमा पर्यो। अनि त्यस्तै अर्को पनि यी लग्न दोस्रो, पाँचौँ, सातौँ, नौ, दसौँ, एघारौँको मालिक पर्नु पर्यो र तिनले घर साटे भने त्यो मान्छे ख्याति प्राप्त गर्नेछ, एकदम त्यसको चाहिँ दिगदिगान्तर नाम चल्नेछ, नामी हुनेछ, संसारले धेरैले चिन्नेछ। अनि यस्तो पनि छ, छैटौँ र आठौँको मालिकले परस्परमा घर साटे भने त्यो पनि अत्यन्त राम्रो हुनेछ, प्रधानमन्त्री हुनेछ वा चार विषयको आचार्य हुनेछ वा विश्वविख्यात हुनेछ। अथवा शनि र मङ्गलले घर साटे, शनि मङ्गलका घरमा गयो, मङ्गल शनिका घरमा गयो भने पनि त्यस्तै प्रधानमन्त्री हुनेछ अथवा तीन चार विषयको आचार्य अथवा डिग्री हासिल गर्नेछ अथवा डाक्टर हुनेछ अथवा विश्वविख्यात हुनेछ। कसैको पापै पाप ग्रहले घर साट्यो, पाप ग्रहले घर साट्यो, दुईटा पाप ग्रहले एक आपसमा घर साट्यो भने त्यो पनि त्यस्तै हुनेछ, प्रधानमन्त्री हुनेछ अथवा चारवटा विषयको अथवा दुई तिन चारवटा विषयको आचार्य डिग्री हासिल गर्नेछ अथवा डाक्टर हुनेछ अथवा चाहिँ वकिल, विषय विभिन्न इन्जिनियर, विभिन्न माथिल्लो तहको माथिल्लो ओहदामा जान सक्नेछ र विश्वले चिन्नेछ। यस्तो योग हुनलाई छैटौँ आठौँ बाह्रौँमा शुभ ग्रह हुँदा पनि यस्तो ग्रहले घर साटे भने छैटौँ आठौँ बाह्रौँमा शुभ ग्रह छन् थिए, यस्तो भयो नि, यो त कसरी भयो भन्न पर्दैन। छैटौँमा आठौँमा बाह्रौँमा शुभ ग्रह हुनु राम्रो थिएन, तर छैटौँ आठौँ बाह्रौँमा शुभ ग्रह हुँदा पनि पाप ग्रह तेस्रो छैटौँ एकादशमा नहुँदा पनि जस्तो सुकै कुण्डली भए पनि ग्रहले घर साटे यस्तो प्रकारले भने त्यो मान्छे विख्यात हुनेछ, सबैले चिन्नेछन्, सबैको हाई हाई हुनेछ। यसरी आज धेरै ज्योतिषीहरूले यस्ता कुरा थाहा पनि हुँदैन। यस्ता कुरा आज मैले भनेको छु, यो नछुटाइकन सुन्नुहोला। लाइक गर्ने काम, सब्सक्राइब गर्ने काम, कमेन्ट गर्ने काम यो तपाईँको हो, मेरो होइन। मैले गरेर मिल्दैन। इच्छा लाए गर्नुहोला, इच्छा नलाए नगरिराख्नुहोला भन्दै बिदा हुन्छु। जय हो, जय ज्योतिष।